सपोर्ट गरेको छ हैन। बी पोजिटिभ पोजिटिभ भनी यहाँ सबैजनाले सहयोग गरेको छ हैन। अब पनि नेपाललाई चाहिँ यतिसम्मको समस्या परेको छ, अल्रेसको नाम लिएर अल्रेसबाट उठाउने होइन कि, अब व्यक्ति व्यक्ति बिच चाहिँ उठाउने होइन कि, अब त रानी र राजाले गर्ने हो नि त। मेरो तर्फबाट चाहिँ अब चाहिँ कसैलाई केही नभनी मेरो तर्फबाट हामी दुईजनाको राजा रानीको तर्फबाट चाहिँ यसरी भएको छ होइन। यसरी चाहिँ बिचरा अहिले नेपालमा यति समस्या छ, हामी दुईको तर्फबाट चाहिँ 6-7 लाख लु भनेर दिउँ त, के बिग्रिन्छ होइन? दिउँ न, दिए भइगयो नि। हामीबाट चाहिँ अब हुँदैन के होइन। अब कुनै अल्रेस भनेर अल्रेसको नाममा चाहिँ होइन पैसा उठाउने अब काम चाहिँ कृपया बन्द गरेकै राम्रो हो होइन। अब त दुईजनाले गरे नभएको होइन, भएकै हो, नदिएको होइन, दिएकै हो त्यत्रो दुनियाँ मान्छेले होइन। अब त दुईजनाले गरौँ न, नेपालमा त्यत्रो बाढी पहिरो छ, हामी राजा रानीको तर्फबाट 5-6 लाख लु भनेर चाहिँ डोनेसन गरौँ न हो। हामी पनि एकदम ओहो यो चाहिँ हो है अल्रेस भनेको होइन, यो चाहिँ रहेछ हो पाकिस्तानी केटी भएर पनि यो हो नेपाललाई माया गर्ने। अहिले हेर नेपालमा यति धेरै घटना घटेको छ, बिचरा अल्रेसका राजा रानीले कमसेकम अलिकति भए पनि डोनेसन गर्यो भन्ने होस् न सबैको सामु, के एउटा नाम बनोस्, के नाम टिकोस् न। अल्रेस अल्रेस भनेको छ, अनि त्यही नेपालीलाई गाली गरेको छ, त्यही पाकिस्तानीलाई चाहिँ पुरा होइन, त्यही पाकिस्तानीलाई चाहिँ जय जय भनेको छ, अनि त्यसरी हुन्छ? त्यस्तो कुरा नगर। ए किङ सिङ आओस् है मा झ्याक्ने, मलाई मतलब छैन, किङ आओस् कि क्विन आओस् मा झ्याक्ने। जाऊ तिमीहरू को को जान मन छ जा, तिमीहरू जाऊ है।
तिमीहरू जाऊ, तिमीहरू जाऊ
म त साँच्ची कुरा भन्छु, मेरोमा जो मान्छे अब यता डिसेम्बर सर तपाईँ म्युट बस्नु, मैले भनेको छु अब चाहिँ जो जो यहाँ अल्रेस भन्दै आउँछ सबैले मलाई ब्लक गर्दै जाऊ, मलाई तिमीहरू मलाई एउटा फलो लिस्टमा पनि चाहिँदैन, सबले मलाई जतिजना अल्रेस भनेर हिँडिरहेको छ सबैले ब्लक गरेर जाऊ मलाई।
भेडाहरू।
मैले त्यो सुरेश भाइको नि मैले ब्लक मैले त्यो सबै हटाइदिइसकेको छु भिडियो। उसले हिजो के भनेको छ नि, माया गर्ने दुइटैलाई गर, घृणा गर्छ भने दुइटैलाई गर भन्छ, म दुइटैलाई घृणा गरिदिन्छु अब, साँच्ची हो डाँटे होइन। म मेरोबाट चाहिँ अब भरे हो कि भोलितिर म भाइलाई पनि ब्लक हानिदिन्छु, मेरोबाट चाहिँ अब छैन है। तिमीहरूलाई मनपर्छ जाऊ, कसम ढाँटेको होइन। 300 297 जना छन् है, मनैदेखि सपोर्ट गर्दा पनि कमसेकम यार हामीले माया गरिसकेपछि त्यो माया गर्ने मान्छेले त यस्तो किन भन्यो भनेर कमसेकम बुझ्नु त पर्थ्यो नि होइन। बुझ्नु पर्थ्यो कि पर्दैन थियो, त्यो कुरा सुन्नु पर्थ्यो कि पर्दैन थियो। हामीले कुनै प्राइभेट फोन गरेर त भनेको थिएन नि त हौ होइन, भनेको थियो हामीले प्राइभेट फोन गरेर ल है भाइ यस्तो गर्नुपर्छ भनेर। यत्रो दुनियाँको अगाडि यत्रो 300-400 भ्युजको अगाडि यति धेरै कुरा भइरहेको छ, त्यो कुरालाई अलिकति मनन गर्न सक्दैन थियो? मनन गर्न सक्दैन थियो मान्छेले। म को हो, मेरो अस्तित्व के हो, म आफ्नो तरिकाले बाँच्न सक्छु कि सक्दिनँ भन्ने आफूमा एउटा आत्मविश्वास नहुने मान्छेले भोलिको दिनमा के गर्न सक्छ? के गर्न सक्छ? सक्दैन के त्यस्तो मान्छेले। त्यत्रो मान्छेले यार के हो भनेर एउटा भन्दाखेरि उसले एउटा बोल्न सक्दैन, फिल्म हेर्न जा अरे भन्छ। कहिले फिल्मी जस्तो जिन्दगी बन्छ मान्छेको रियल जिन्दगी? कहिले मान्छेको फिल्मी जिन्दगी, मान्छे कहिले रियल जिन्दगीमा कहिले उ त्यो हुन्छ, मेल खान्छ मान्छेले? भन्नु पर्यो नि त, उसले भन्नु पर्यो यो हो भनेर। जतिखेर पनि चुप लाएर बसेको छ, पछि थाहा पाउँछ अरे। के मान्छे मरेपछि थाहा पाउने, कहिले थाहा पाउने हो? कमसेकम एउटा आफू होस भएपछि नि, आफू एउटा सामान्य मान्छे भइदिएको भए नि केही फरक पर्दैन थियो कि। एउटा नेपालको कलाकार भइसकेपछि नि मैले कुन हिसाबमा मैले मेरो मान्छेहरूलाई खुसी पार्ने होइन। अहिले यहाँ कतिजनाले पोस्ट गरेको छ, हिजोको दिनमा तिमीहरूलाई खुसी पाउँदा चाहिँ राम्रो गरेर अहिले यस्तो गर्दा उस्तो गरेर भन्छ। हामीले अहिलेसम्म उसको केही फाइदा लुटेका छौँ? उसको केही फाइदा हामीले लुटेको हो त? उसले गीत गाउँछ, हामीले गएर सुनेको, मनपर्छ, अलिअलि सहयोग गरेको, उसको कुनै फाइदा लुट्यौँ हामीले? उनीहरूको इज्जतको फाइदा लुट्यौँ त होइन? अहिले यहाँ के भइरहेको छ भने दुईजनाको फाइदा लुट्यो अरे। कुन हिसाबमा लुट्यो? हामीले गएर बलात्कार गरिदिएको छ दुईजनालाई। हामीले के पायौँ कि उनीहरूबाट? हामीले के चाहिँ पायौँ? हामी कुन तरिकाले धनी भयौँ ल भन्नु त? हामीले केही पायौँ त? हामीले त उसले गीत गायो, हामीले त होइन सुन्यौँ होइन, खुसी लाग्यो, राम्रो लाग्यो, हामीले सपोर्ट गऱ्यौँ होइन। हामीले ऊबाट केही पाउनु थियो त भनेको? अनि कमसेकम कुरा सुन्नु पर्थ्यो कि पर्दैन थियो? यहाँ स्पष्ट राम्रो कुरा गर भन्दा पनि किन चाहियो रे, को हो रे भनेर भने।
हिजोको दिनमा सपोर्ट गर्दा चाहिँ होइन पुरा नाम मेन्सन गरी गरी राम्रो भयो। अहिले चाहिँ के हो, एउटा राम्रो यो हो नराम्रो यो हो भन्दा चाहिँ अनि अहिले चाहिँ यहाँ उ त्यो के अरे यो चाहिँ ए फलाना उताबाट आएको यो चाहिँ यस्तो उस्तो भयो त। अचम्म छ। कमसेकम भन्नु पर्यो नि त आफू होस भइसकेपछि होइन। ठिकै छ, आलियालाई मन नपराउने जति नजाऊ उतातिर। मलाई यदि अल्लेस भनेर हिँड्न सक्दैन भने एउटा सुरेश फ्यान भएर हिँड, जुन उसलाई मन पर्दैन भने उसकोमा नजाऊ, मेरोमा आऊ हेर्न, मैले गीत गाउँछु सुन्दिन आउनु भने त सक्यो त होइन। माया गर्ने भए दुइटैलाई गर, होइन भने दुइटैलाई घृणा गर्ने। यस्तो तरिकाले मान्छे उँभो लाग्दैन, उतातिर जान्छ है। साँच्ची नै भनेको हो। भाइले रेकर्ड गरेर उता भाइलाई तिमीहरूले पठाए नि पठाऊ होइन, जे गरे नि गर, म डराउँदा पनि डराउँदिनँ है। अहिले बीको लाइभमा जाँदा बीको लाइभमा नजारे, बी र म एउटै भएको हो कि। हिजोको दिनमा आलियाको होइन, आलियाको उसले एकदम सपोर्ट गर्यो, आलियाको विश्वास गर्यो, लास्टमा आलियाले कसलाई फसायो, बीलाई नै फसायो। मैले नजानेर होइन नबुझेर अस्मिताको सपोर्ट गरेँ, लास्टमा अस्मिताले मलाई फसायो होइन। उसले मलाई रुँदै फोन गर्थ्यो, म दुइटैको विश्वास गर्दिनँ कि होइन। मैले अस्मितालाई पनि म कुनै हालतमा राम्रो चाहिँ भन्दिनँ, किनकि अस्मिताले पनि झुटो बोलेको होइन। रुँदै मलाई फोन गर्ने, लास्टमा मैले चाहिँ भाडा माग्दै मलाई फोन गरेर सुनाएँ भनेर उसले लाइभमा आएर झुटो बोल्यो नि। मैले के हो सत्य भनेर सबैलाई देखाइदिएँ पनि नि, कसले चाहिँ कति फोन गर्थे भनेर। बी र अहिले म उस्तै भएको, बीले पनि आलियाको पुरा कुरा मानेर विश्वास गरेर आलिया बी फसेको हो र अस्मितालाई पनि मैले माया गरेर विश्वास गरेर म फसेको हो खासमा। तर लास्टमा त दुइटै झुटो हो। यो सुरेश भन्ने मान्छेलाई यो एबाट नाम चाहिँ फाप्दै फाप्दैन, यो अस्मिता, यो आलिया, यो अल्रेस, यो अल्रेस टिम पनि यदि यो सुरेशको अगाडि नामबाट बनेको भए हुन्थ्यो, त्यो पाखण्डी त्यो अबाट नाम निस्केर अहिले बिग्रेको हो खासमा। सिधै हो, यो ए भन्ने चाहिँ नाम फाप्दै फाप्दैन के खासमा। दुइटै गलत हो। म त एउटालाई सपोर्ट गरेँ अब अर्कोलाई राम्रो भन्छ भन्दिनँ, दुइटै खत्तम हो मेरो लागि चाहिँ। अस्मिता पनि एउटै ड्याङको मुला हो, आलिया पनि एउटै डाङको मुला हो। लास्टमा फसेको को हो? एउटा सोझो मान्छे सुरेश फसेको हो खासमा। अहिले यहाँ फसोस् भन्ने फसेकै यो हो। यो गजाङरे बोल्न जान्दैन, अनि अर्कोले पनि ल्याप्प फरियाले छोपेर जान्छ, अर्कोले पनि फस्स फरियाले छोपेर जान्छ। कसैले ए मेरो बारेमा यो यति धेरै बोलिरहेको छ है होइन, यसले पनि त सही बोल्यो होला नि भनेर कमसेकम सोच्ने दिमाग छैन भनेको। सोच्नु पर्यो नि त यार। एउटा राष्ट्रको एउटा कलाकार भइसकेपछि भोलिको दिनमा म कसरी उदाउने होइन, किनकि मलाई त योभन्दा धेरै ठाउँ बनाउनु छ होइन, धेरै ठाउँमा मलाई पुग्नु छ, धेरै ठाउँमा मलाई कन्सर्ट गर्नु छ, सबैको अगाडि म राम्रो देख्नु छ होइन। त्यस्तो मान्छेले त कमसेकम यति धेरै मान्छेले कुरा उठाइरहेको छ होइन, भोलिको दिनमा उसलाई असर नपरोस् भनेर हामीले भनिरहेको छ। अनि उल्टै चाहिँ अनि कस्तो कि कस्तो अलिकति त्यो भन्दा पनि अलिकति कस्तो नलागेको कि माया गर्छ भने दुइटैलाई गर, होइन भने दुइटैलाई घृणा गर्ने कि। जो मान्छेले उतालाई माया गर्दैन मलाई पनि माया नगर्ने। के हामीले के त्यो पाकिस्तानी त्यो केटीलाई नै मन पराउनु पर्ने, त्यसकै फोटो बोक्नु पर्ने त? हामीले एउटा नेपालको कलाकार हो भनेर एउटा एकजनाको मात्रै फोटो बोकेर एकजनाको मात्रै नाम लिएर हामी हिँड्न नपाउने? अचम्म। त्यत्रो यार लु त्यसलाई माया नगर्ने, उसलाई त माया गरेकै हो त, सुरेश भनेर सपोर्ट गरेकै हो त। हिजो लाइभमा बन्द गर्ने बेला कस्तो नेब्रेको कुरा गरेको है, त्यस्तो कुरा त हामीलाई पनि गर्न आउँछ भाइ। साँच्ची भनेको होइन, माया गरेको हो कि, माया गर्दा पनि पच्दैन रहेछ त के गर्ने? माया अपच भयो भने नि मान्छेलाई, जो मान्छेले म चाहिँ म हो कि होइन, म आफ्नो खुट्टामा उभिएर म आफै बन्छु, मलाई कसैको सहायता पर्दैन। हिजोको दिनमा त यार केही नहुँदाखेरि आफू एक्लै सङ्घर्ष गरेर अघि बढ्यो भने अब चाहिँ कसैको आवश्यकता छ? किनकि एउटा जाने बित्तिकै अर्को चाहिँ चाहिहाल्ने त, चाहिहाल्नु पर्ने। 5-6 वर्ष चुप लाएर त्यो थारो भएर बस न हौ, के हुन्छ? 5-6 वर्ष सिङ्गल भएर बस न, के हुन्छ? त्यो चाउरी पर्दैन, त्यो कुहिएर झर्दैन, त्यो सुक्दैन। छोरा मान्छे हो, सधैँ मजाको भरिलै भइरहन्छ त। जति सिङ्गल भयो त्यति भरिलो हुने हो, त्यो घोच्नै पर्छ भन्ने छैन के होइन। 5-6 वर्ष मजाले बस्दिउँ न होइन, हरेक ठाउँको मान्छेसँग जोडिदिने होइन, सबैजनासँग जोड्ने, हरेक ठाउँमा कन्ट्रीहरूमा यसो अलिअलि बोलिदिने होइन, गीत गाइदिने, के हुन्छ, के जान्छ र हौ? गीत गाउँदैमा केही जान्छ? सिक्ने गीतहरू गाउने। अहिले त यहाँ अलिकति कोही मान्छे आयो भने लु के अरे डन वान के डन थ्री, कति खेल्ने गेम त्यस्तो छ। त्यस्तो हुन्छ। एउटा आफू को हो कि हिजोको दिनमा के थियो र अहिले के छ त? हो, मान्छे धन सम्पत्ति हुन्छ, हिजोको दिनमा थिएन, अहिले छ, होइन? तर मान्छेको स्वभाव भनेको सधैँ एकै नासको हुनुपर्छ कि। हिजोको दिनमा के भनेर मन पराएको हो त मान्छेले? कसैलाई केही भन्दैन, एकदम कसैलाई वचन लगाउँदैन, एकदम सोझो लाटो, एकदम ऊभित्र एउटा सहन सक्ने क्षमता छ भनेर मान्छेले माया गरेको होइन? अहिले मान्छेले एउटा नेपालीले कति घृणा गरिरहेको छ, बुझेको छौ? अझ त्यही कुरा गर्यो भने हिजो त पुरा मोडलाई भनिरहेको थिएँ कि सबैले पोजिटिभ लेख्यो भने लेख, होइन भने सबलाई म्युट हान्दै लखाट अरे के। पोजिटिभ कमेन्ट मात्रै पढ अरे, होइन भने सबलाई म्युट हान्दै लखाट अरे के। त्यस्तो पनि हुन्छ, त्यस्तो भनिन्छ। हिजोको दिनमा जसुकैले जेसुकै लेखोस् मलाई मतलब हुँदैन भन्ने मान्छे अहिले त पुरा बी पोजिटिभ चाहियो अरे, अब त होइन भने त म्युट हानेर पठाउने रे के, पुरा भनिरहेको थिएँ कि मोडहरूलाई, होइन? त्यस्तो पनि हुन्छ। यस्तो यस्तो तरिकाले को जान्छ? धेरै बोल्ने मान्छेहरू के हालतमा पुगेको छ देखेको छ? धेरै बोल्ने मान्छेहरू, धेरै बाटो हुने मान्छेहरू अहिले कुन हालतमा पुगेको छ नि? त्यो त आफूलाई नपरे पनि अरूबाट नै सिक्नुपर्ने हो कि मान्छेले। सबै कुरा आफूलाई पर्नुपर्छ भन्ने छैन कि, अरूबाट हेर्ने हो। हिजोको दिनमा त्यो मान्छे कस्तो थियो, अहिले के भयो, कुन हिसाबमा हिँड्दा चाहिँ अघि बढ्छ भनेर सोच्नु पर्यो नि, होइन? किन डराउने? राम्रो कुरा गर्दा किन डराउने? एउटा तामाङ गायककारहरूको म अहिले एउटा अलिकति यो कुरा नि गरिदिन्छु। अहिले एउटा तामाङ समुदायमा एउटा अहिले एपिसोड एउटा खोलेको छ कि त्यहाँ गएर तामाङ सेलोहरू गीत गाउने, त्यहाँ को गएको छैन? उग्रेन दोङदेखि लिएर एउटा छेत्री बाहुनको छोरी त्यो अस्मिता अधिकारी समेत गएर तामाङ सेलोमा गीत गाइरहेछन्। को पुगेको छैन त्यहाँ? सबैजना गइरहेको छ। आफू चाहिँ खालि टिकटकमै आएछ, त्यही हिन्दी गीत गाएको छ, त्यतातिर जाउँ न। त्यहाँ गयो भने युट्युबभरि छान्छ, नचिने मान्छेले चिन्छ। आफू कसरी अघि बढ्ने हो, त्यतातिर लाग्ने हो नि त। अहिले कति चर्चामा आएको छ त्यो डम्फु सेलो त्यो एपिसोड, त्यो आमामा इन्दिरा गोलेहरू पुरा त्यहाँ बसिरहेको हुन्छ उनीहरू अतिथिमा। आफू एउटा तामाङ भइसकेपछि त्योतिर पनि हिँड्नु पर्यो नि। नेपाली कलाकार क्षेत्र पनि छ, एउटा तामाङ सेलो पनि छ, होइन? खालि त्यो हुने चिजतिर अघि बढ्ने हो कि, हुने चिजतिर फोकस गर्ने हो कि, त्यो नहुने चिजतिर होइन। आफू कसरी अघि बढ्नेतिर सोच्ने हो कि, आफू कसरी उँधोतिर झर्नेतिर होइन। त्यस्तो उग्रेङदोङहरू, त्यस्तो खतरा खतरा गीत गाउनेहरू यार पुरा डम्फु सेलो गीतमा गाइरहेको छ। त्यो विशाल क्लाङतेनहरू, उनीहरू त्यस्तो राम्रो राम्रो मान्छेहरू त्यहाँ गएर गीत गाइरहेको छ। किन त्यहाँ चाहिँ यो मान्छेलाई मात्रै आइज, अरूलाई छैन भन्ने छ त? त्यहाँ त आफ्नो चाह हुनु पर्यो कि, आफ्नो चाह हुनु पर्यो, मलाई पनि ठाउँ दिनु पर्यो भनेर जानु पर्यो कि। खालि भगवान्लाई चाहिँ प्रार्थना गरेर ए भगवान् मलाई चाहिँ यस्तो बनाइदियो भन्ने होइन, आफूले माग्ने हो, तर त्यो गन्तव्यतिर आफू अघि बढ्ने हो कि। हामीले के भगवान्लाई माग्ने बित्तिकै ल भगवान् मलाई पास गराइदेऊ, ए भगवान् मलाई चाहिँ राम्रो बनाइदेऊ भन्ने बित्तिकै त्यो भगवान्ले बनाइदिने हो? पास हुनको लागि त आफूले पनि त मेहनत गर्नु पर्यो नि त, आफूले पनि पढ्नु पर्यो नि त। त्यो जसरी म पास हुन्छु भनेर त्यो मेहनत गरेर आफूले पढ्नुपर्छ र यदि आफू राम्रो ठाउँमा राम्रो उचाइमा जानु छ भने नि आफूले सङ्घर्ष गर्नुपर्छ कि, त्यो कुनै भगवान्ले।